नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस राष्ट्रहितको पक्षमा नरहेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले कम्युनिस्टहरूले अधिनायकवादी शासन चलाउँछन् भनेर कंग्रेसले जनतामा भ्रम छरिरहेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। मंगलबार वामपन्थी गठबन्धनका तर्फबाट काठमाडौँको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको परिचय कार्यक्रममा बोल्दै उहाँले कंग्रेसलाई लोकतन्त्रको नाममा अलोकतान्त्रिक गतिविधि नगर्न चेतावनी पनि दिनुभयो। अध्यक्ष ओलीले कंग्रेस र कंग्रेस नेतृत्वको सरकारले घोषणापत्रमा समेत कूटनीतिक मर्यादामा जोड दिएर भारत सामु निरीहता प्रकट गरिरहेको दावी गर्नुभयो। उहाँले कंग्रेसको घोषणापत्रमा राष्ट्रिय हितका कुनै एजेन्डा उल्लेख नभएको आरोप पनि लगाउनुभयो। अध्यक्ष ओलीले वाम गठबन्धन निर्माणपछि देशभर उत्साह छाएको बताउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन वाम गठबन्धन निर्माण गरेकाले जनता खुसी भएको तर्क समेत गर्नुभयो। अध्यक्ष ओलीले वाम गठबन्धन मुलुकको हितमा रहेकाले त्यसमा आशंका नगर्न पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो।